अब भने यस कार्यक्रमलाई अविलम्ब नगरी अघि बढाउँदै शुभकामना सन्देशको समय आएको छ। यस हंसलाेक जनकल्याण समिति नेपाल आत्मज्ञानको पाँचौं वार्षिक उत्सव समारोहको शुभकामना सन्देश राखिदिनु हुन म व्यास गुरु तथा पण्डित श्री दिनेश खनालज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला।
आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, साथै मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वज्यू, साथै हंसलाेक आत्मज्ञान जनकल्याण समितिका पदाधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेमीजनहरूमा मेरो न्यानो अभिवादन, यहाँहरूप्रति शतनमन, सबैमा शुभकामना। यस हंसलाेक जनकल्याण समिति नेपाल नागार्जुन छपसको आज 4 वर्ष पुरा गरी 5 वर्षमा प्रवेश गर्दैछ। आज 5 वर्षमा प्रवेश गरेको शुभ उपलक्ष्यमा यहाँहरूप्रति बोल्न पाउँदा, मैले हजुरहरू जस्ता धर्मात्मा व्यक्तिहरूलाई शुभकामना दिन पाउँदा म असाध्यै खुसीले गदगद छु। मेरो जन्म सफल भएको भन्ने म ठान्दछु। हामीले सर्वप्रथम बुझौँ, हामी यहाँ अहिले कुन स्थानमा छौँ भन्दा हंसलाेक आत्मज्ञान स्थानमा छौँ। हंस भनेको के हो, लोकले के अर्थ बताउँछ, म धेरै समय लिन्न, जम्मा 3-4 मिनट मात्रै बोलेर छोड्छु। हंसको अर्थ आत्मा, लोकको अर्थ ब्रह्माण्ड। जुन आत्माभित्र चराचर जगत सहितै सम्पूर्ण ब्रह्माण्डहरू बसेका छन्, आज त्यस्तो पवित्र भूमिमा आज यस स्थानमा हामी आइरहेका छौँ। त्यसकारण आत्मा भनेको परब्रह्म हो। हामीले त्यो परब्रह्म खोज्न कहीँ पनि जानु पर्दैन। हामीले ध्यान मार्ग, योग मार्ग, साधनाद्वारा आफूभित्रै भएको, आफ्नो अन्तरात्मै भएको परमात्मालाई प्राप्त गर्न सकिन्छ। आज यो आत्मज्ञानमा जो अतिथिहरूको आगमन भयो, यहाँहरू सबैमा पुनः यस हंसलाेक जनकल्याण समिति नेपालको तर्फ, साथै म पण्डित दिनेश खनालको तर्फबाट पुनः यहाँहरूमा हार्दिक हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। सबैको जय होस्, कल्याण होस्।